म चाहिँ हेलो, हाई, गुड मर्निङ, नमस्ते, हौवा सेवा सबैजनालाई। म चाहिँ यसरी पहाडको बाटोमा छु अनि खुसी लागिरहेछ यसरी। अब पहिला पहिला एकदमै धेरै अप्ठ्यारो हिँड्नुपर्ने कति दिन गाईघाट जानलाई पनि। अहिले चाहिँ अब बाटो अप्ठ्यारो भए पनि गाडीको सेवा सुविधा भएको कारणले एकदमै धेरै खुसी छु। यो चाहिँ नयाँ अनुभव हो। म चाहिँ ठ्याक्कै घरको यतापट्टि डाँडाखर्क भन्ने ठाउँबाट चाहिँ यो गाडीबाट चढेर चाहिँ आएको छु है त हजुर। अब चाहिँ म चिया खाजा के छ खानालाई छिरेँ म होटेलतिर के पाउँछ सोध्छु है त म। टमाटर पसल।
हजुर नवीन भाइ, हजुर।
चिया पकाउँछ?
ए ल ल, मान्छे के कति छ नवीन भाइ?
हजुर, फिक्का कि दुध चिया?
ए ल ल ल,
के चिया? दुध चिया कि फिक्का?
तपाईँलाई के चाहिन्छ त्यही दिन्छु लु भन्नु।
मिठो दुध चिया खाउँ, चिनी कम।
चिसो दुध चिया, चिसो चाहिँ पाइँदैन है दुध चिया।
मिठो भने
ए म चिसो भनेको सुनेर दुध चिया चिसो पाइँदैन भनेको।
अनि चिनी कम राखिदिनु ल।
चिनी कम हुन्छ, सबै कस्टमर यस्तै आयो भने मलाई त धेरै फाइदा हुन्थ्यो।
यो गाउँमा चिनी खाँदा खाँदा वा मुखै के भइसक्यो टर्रो।
हस् हजुर, बस्नुहोस् ल।
अरू चाहिँ के पाउने हो खाजा?
म पनि हेर्दैछु यसो के पाउँछ भने।
दाल भात तरकारी माछा मासु चाउमिन थुक्पा।
दाल भात चाहिँ कसरी हो?
दाल भात 200। ओइ बसाउँदैछ है, भात बसाउँदै।
अहिले भात त के खानु ल? भात त कति दुधको चिसो छ
मस्त मस्त होइन, मोमो पनि पाइन्छ भाइ। मोमो पाइँदैन अङ्कल। पैसा दियो।
कफी पनि बनाएर कम्पनी आउँछ हिँड्नुपर्छ क्या भन्नु।
जाऊ जाऊ, पर जाऊ, पर जाऊ, पर जाऊ ल। तपाईँलाई चाहिँ कसले भन्यो केटोले गाडी सुतायो भनेर?
चाहिँ सादा खाना लागेको, चिया खान लागेको, चिया खान लागेको छु।
ए
काठमाडौँदेखि हिँडेपछि दुध चिया भर्खर खाएको, फर्स्ट टाइम दुध चिया खाएको, तर चिनी नै धेरै लाउँछ हौ यता त। मिठो भयो तर चिनी चाहिँ बढी भयो। केही खाएको छैन आज हतार भएर। फर्स्ट टाइम। ल हामी चाहिँ सादा खाना खान लागेको, यहीँको नभए हामी नखाने माछा, सादा खाना खाने। तर म चाहिँ बाहिर हिँड्दा चाहिँ प्रायः यस्तो सादै खान्छु खाना चाहिँ। अब खाना खान थालेँ म, किनभने त्यहाँनिर बाटो बनाउँदैछ अरे, अनि 12 बजीसम्म लाग्छ अरे, अनि त्यतिखेरसम्म त भोक लाग्छ भनेर अनि चाहिँ खाना खान लागेको है त साथीहरू।
नाना खोइ तिम्रो?
खाना टेस्ट गर्छु,
लु एउटा नानालाई एउटा तिमीलाई ल।
स्ट्यान्डमा राखेको मिलेन, म टेस्ट गर्छु खानालाई।
पैसा कसलाई दिनुपर्ने हो?
आगोमा पकाएको खाना टेस्टी छ,
बाह्र पोतो लगाऊ है। खाना खाँदै गर्नु ल।
मिठो छ। ल खानासाना खाइसकेर अब चाहिँ हिँडेको। म चाहिँ त्यो तल कोसी गएँ, यहाँ अरू साथीहरू गाडीमा हुनुहुन्छ सानो म चाहिँ भात खाँदै बसेको, जानै पाइनँ। माथिबाट हेर्दै अब चाहिँ लागेको गाईघाट। अब 12 बजेभन्दा पछि चाहिँ त्यहाँनिर बाटो भत्किएको बनाउने अरे।
त्यही भएर अब हामी सुचारू जाँदैछौँ है त।
एक्कासी होइन गएपछि। ए फेरि त्यही त त्यो तपाईँ
अब फेरि यात्रा सुरु अब। अब चाहिँ अलिक सजिलो छ बाटो, त्योभन्दा यता मासतिर चाहिँ अप्ठ्यारो थियो,
उता आउनुहुन्छ। बदल टुट्दैन होला क्या,
चुइगमै चुइगम झर्छ त यता सबै।
अब चाहिँ अलिअलि सजिलो छ बाटो है त। अब चाहिँ बाटोको दृश्यहरू चाहिँ अवलोकन गर्दै हामी चाहिँ गाईघाटतर्फ चाहिँ लाग्दैछौँ है त।
हाम्रो चित्त पुरा ल बस्नु बस्नु।
बाई बाई साथीहरू, अब चाहिँ
यहाँ लिएर
बाटोतिरै हेर्दै हेर्दै जानेछौँ है त हामी।
अट्नु है।
अब चाहिँ हामी बेली ब्रिजतर्फ लाग्दैछौँ। यो फोक्सिङटारको पुल चाहिँ पोहोरको पानीले चाहिँ बाढीले चाहिँ बगाएको, नभए यहाँनिर सुचारू भइसकेको थियो। यो अनि उता खुरकोटबाट आउने रोसी खोला सँगसँगै चाहिँ क्षतिग्रस्त बनाइदिएको थियो। त्यही भएर अहिले पनि हामी बेली ब्रिज हेर्दै जाँदैछौँ। यो चाहिँ दुधकोसी, अब त्योभन्दा पारि चाहिँ उदयपुर, यता खोटाङ। अब मेरो माइती जिल्ला चाहिँ छोड्दैछु है त मैले। अब यो बेली ब्रिज चाहिँ बर्खामा चाहिँ चल्दैन, अहिले हिउँदोको लागि चाहिँ त्यस्तो व्यवस्था छ है। कोसी हो, उता उदयपुर, यता खोटाङ, यता चाहिँ खोटाङ, यता चाहिँ उदयपुर है त। अब ल उदयपुरलाई खोटाङलाई छोड्यो माइती जिल्लालाई, अब मामा घर जिल्ला आयो है त। सामनेबाट ओर्लिएर गाईघाट आउने बाटो खतरा भर्खर पिच परेको छ। परिवर्तन भएको, विकास भएको। हामी चाहिँ यहाँ आएर अब टोइलेट सोइलेट लागेको, त्यो चाहिँ थाकल, धेरै वर्षपछि थाकल देखेको। यो चाहिँ अब चैत वैशाखमा होला पाक्छ, चैततिर होला पाक्छ यो। हाम्रो बहिनीहरू जानुकाहरू यतै थाकल टिप्न आउँछ। यसरी भन्छन् थाकल। ए झन्डै।
कहाँ तल? आमा हुँदैन, यता अटो आउँदैन। हे यो भाइ उताबाट लान्छु भनेर, अनि यति ओर कहाँ हुन्छ त? म चाहिँ गाईघाट बजारमा आइपुगेँ। माथि नै गरमगाछी जानुपर्ने, माथि ओर्लिनु पर्ने, त्यहाँ चाहिँ बाटो बिग्रेको रहेछ भनेर यहाँ तल ल्यायो। म अनि टेम्पो रिजर्भ गरेर जाँदैछु। गरमगाछी हिँडेको दाजुको घर भनेको है म चाहिँ। यो चाहिँ बस भाडा, हामी चाहिँ माथिबाट भइसकेर। गाईघाट बजारमा यहाँबाट 3 वर्ष 4 वर्षपछि गाईघाट बजार हिँड्दैछु। गाईघाटबाट बोक्से हेर्नुहोस् किन हस्पिटल नगरपालिका। टाउको दुखिरहेको। यता चाहिँ अस्पताल, अस्पताल होइन अस्पताल, जिल्ला अस्पताल। यहाँ पो रहेछ त जिल्ला अस्पताल।
उता ढुङ्गा राखेकोमा ल। यहीँनिर यही हो।